अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भएको छ भने return goods from Rohan rupees 1000। So अघि नै हामीले के गरेको थियौँ, रोहनलाई यहाँ बेचेको थियौँ होइन, क्वेसन नम्बर 3मा हामीले रोहनलाई बेचेको थियौँ। अब त्यो बेचेकोबाट चाहिँ रोहनले हामीलाई 1000 रुपियाँको सामान चाहिँ के गरिदिएछ, फर्काइदिएछ। त्यही भएर अब हाम्रो के आयो त, सेल्स चाहिँ हाम्रो रिटर्न आयो, सेल्स रिटर्न अकाउन्ट डेबिट हाम्रो कति आयो त, सेल्स रिटर्न 1000। अब टु के हुने भयो त, मोहन अकाउन्ट हुने भयो, किनभने मोहनले हामीलाई के थियो त अघि नै 6000 त हाम्रो मोहनले चाहिँ के गरेको थियो त, क्रेडिटमा लिएको थियो। सो त्यहीबाट चाहिँ हामीले अब ल अब 6000 दिन पर्ने थियो, अब तिमीले 5000 मात्रै दिए हुन्छ भनेर चाहिँ हामीले मोहनको अकाउन्टबाट 1000 रुपियाँ चाहिँ के गर्यौँ, घटायौँ। यसमा पनि हजुर लेख्न सक्नुहुन्छ return goods from Rohan, being return goods from Rohan भनेर है। अर्को क्वेसन छ received cash from Rohan 4000 in full settlement. So हजुरहरूलाई अघि नै के भएको थियो भन्दाखेरि यो क्वेसनमा चाहिँ के भएको थियो, रोहनले चाहिँ हामीलाई 6000 रुपियाँ दिन पर्ने थियो। त्यसपछि फेरि यो क्वेसनमा के भयो, रोहनले हामीलाई 1000 रुपियाँको गुड्स फिर्ता गरिदियो भनेपछि रोहनले हामीलाई टोटल 5000 रुपियाँ चाहिँ दिन पर्ने रहेछ। तर यसमा के भयो फेरि, रोहनले चाहिँ अब 4000 रुपिस चाहिँ दिएर यसलाई फुल सेटल गराइदियो। 4000 दिएर ल 5000 रुपियाँको हाम्रो बाँकी थियो हिसाब किताब, मैले 4000 रुपियाँ दिएँ, यसलाई सेटल गराइदिउँ भनेर चाहिँ उसले के भनेछ, 4000मै सेटल गराउने, फुल सेटलमेन्ट गराउने भनेर भन्यो है। सो त्यो भएपछि अब के हुँदो रहेछ त, हामीले लिन पर्ने 5000, हामीले पायौँ कति 4000, भनेको हामीले 1000 रुपियाँ चाहिँ के गरेछौँ, डिस्काउन्ट दिएछौँ। त्यो भएको भएर अब हामीलाई के आउने भयो त, क्यास आउने भयो। क्यास चाहिँ कति मात्रै दियो त हामीलाई, 4000 रुपियाँ मात्रै दियो। अनि हामीले अब पाउनु पर्ने त कति हो, टु मोहन अकाउन्टबाट जान पर्ने कति हो, मोहन अकाउन्ट त 5000को हो। त्यो भएको भएर अब के हुन्छ त, हाम्रो डिस्काउन्ट अकाउन्ट भनेर चाहिँ हामीले यहाँनिर डिस्काउन्ट दिएको भनेर चाहिँ डेबिटतिर राख्छौँ 1000 रुपिस। यसमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ being receive cash from Rohan rupees 4000 in full settlement भनेर है। सो अब हामी अर्को क्वेसन हेरौँ, paid wages rupees 5000 and rent rupees 5000। So हामीले वेजेस र रेन्ट चाहिँ के गरेछौँ, एकैचोटि दिएछौँ। त्यो भएपछि अब हाम्रो रेन्ट अकाउन्ट के हुने भयो, दिएको भएपछि हामीले एक्सपेन्सेसलाई के गर्ने भनेको थियौँ, डेबिटतिर राख्ने भनेको थियौँ। रेन्ट अकाउन्ट र वेजेस अकाउन्ट चाहिँ हाम्रो के हुने भयो त, डेबिट हुने भयो। कति कति रुपिस, 5000 र 5000 रुपिस। अनि टु के हुन्छ त, अब क्यास जाने भयो हाम्रो होइन, क्यास अकाउन्ट अब 5 + 5 10,000 हुने भयो होइन। यो त क्लियर छ। अब यसमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ being paid wages rupees 5000 and rent rupees 5000 भनेर है। सो यो 8 नम्बरको क्वेसन चाहिँ मैले फुल्ली लेख्न बिर्सेको रहेछु, हजुरहरूले चाहिँ यो क्वेसन चाहिँ फुल्ली बुझ्नुहोस् है। Goods costing 3000 destroyed by accident होइन, एक्सिडेन्टले गर्दाखेरि 3000को गुड्स चाहिँ के भएछ, लस भएछ। अनि त्यहाँबाट चाहिँ इन्सुरेन्सले चाहिँ 2500 चाहिँ क्लेम गर्दैछ, ल हामी दिन्छौँ 2500 भनेर है। सो यति बेला के भयो त, 3000को चाहिँ हाम्रो गुड्स लस भएको थियो, इन्सुरेन्सले हामीलाई 2500 दियो भनेपछि 500 त हाम्रो के भयो त, लस भएको हो नि त, किनभने हामीले 2500 मात्रै पाएको छौँ। त्यही भएर अब के गर्नु पर्यो त, क्यास अकाउन्ट डेबिट, इन्सुरेन्सले दियो 2500, अनि त्यसपछि अब लस हाम्रो कति भयो, लस अकाउन्ट डेबिट 500। अनि हाम्रो के भएको हो, गुड्स चाहिँ हाम्रो के भयो, लस भएको हो। त्यही भएर चाहिँ हामीले टु पर्चेज अकाउन्ट गर्नु पर्यो है। To purchase account 2500 plus 500 गर्दा 3000 रुपिज है। सो यहाँ पनि हजुरहरूले लेख्नुहोस् being goods lost by accident and claimed insurance 2500। हामी अर्को क्वेसन हेरौँ, received interest of 4000। So 4000को चाहिँ हामीले इन्ट्रेस्ट पायौँ भनेपछि हामीलाई के आयो, क्यास आयो होइन। सो यो चाहिँ सजिलो छ, cash account debit to interest के हो त हाम्रो, इन्ट्रेस्ट रिसिभ भनेपछि हाम्रो के हो त, त्यो इन्कम हो। अनि इन्कमलाई हामीले कहाँ राख्ने भनेको थियौँ, क्रेडिटतिर राख्ने भनेको थियौँ। त्यही भएर टु इन्ट्रेस्ट अकाउन्ट गरेर कति राख्नु पर्यो त अब 4000 रुपिज है। अब यसमा पनि हजुरहरूले लेखिदिनुहोस् being interest receive भनेर लेखिदिनुहोस् है त। सो अर्को क्वेसनले के भनेको छ भन्दाखेरि withdraw from bank for office use 4000 and 4000 for private use. So उसले चाहिँ 4000 रुपियाँ चाहिँ ब्याङ्कबाट निकाल्यो आफ्नो लागि, अनि 4000बाट फेरि निकाल्यो अफिसको लागि। सो आफ्नो लागि निकालेपछि हामीले त्यसलाई के भन्छौँ त, ड्रइङ अकाउन्ट भन्छौँ है, प्राइभेट युजको लागि निकाल्यो भने। सो त्यसलाई चाहिँ हामीले डेबिटतिर राख्यौँ 4000। अनि त्यसपछि अफिस युजको लागि ल्यायो भने चाहिँ अफिसमा त हाम्रो पैसा आयो, त्यही भएर हामीले के गर्ने त, क्यास अकाउन्ट डेबिट गर्ने 4000। र हाम्रो के गएको हो त, हाम्रो चाहिँ ब्याङ्कबाट पैसा गएको छ, त्यही भएर हामीले के गर्नु पर्यो, टु ब्याङ्क अकाउन्ट 8,000 गर्न पर्यो है। अब यसमा हजुरहरूले लेखिदिनुहोस् being cash withdrawal for personal use and office use rupees 4,000 and 4,000 है। सो अब हामी लास्ट क्वेसन हेरौँ। Goods costing 20,000 was sold for 18,000। So हामीलाई गुड्स चाहिँ कति पर्या हो त? त्यो 20,000 परेको रहेछ, तर हामीले चाहिँ 18,000मै बेच्दैछौँ कि भनेको हामीलाई त घाटा लाएर बेचेको हो नि त। त्यही भएर हाम्रो 2,000 चाहिँ के भएको छ यहाँ? घाटा लगाएको छ है। अब यसको बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि क्यास त आइ नै हाल्यो होइन, क्यास अकाउन्ट हाम्रो 18,000मा बेचेपछि 18,000 डेबिटतिर आयो। अनि हाम्रो गुड्स चाहिँ कतिको हो त? त्यो सेल्स अकाउन्ट चाहिँ हाम्रो 20,000को हो होइन। अब हामीले 20,000 पर्ने सामान 18,000मा बेचेका छौँ भनेपछि हामीलाई 2,000 चाहिँ के भएको छ? घाटा लागेको छ। त्यही भएर हामीले के गर्ने? लस अकाउन्ट डेबिट 2,000 गर्ने। अनि यसमा पनि हजुरहरूले लेख्नुहोस् being goods sold on 18,000 costing 20,000, त्यस्तै मिलाएर चाहिँ लेखिदिनुहोस् है। सो जर्नल एन्ट्रीको पार्ट 5 चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.